चाहिँ को मार्फतबाट अब सहयोग गर्ने थाहा भएन। पाथीभाटामा छुट्टाएको पैसा चाहिँ अब के गर्ने त? कसैलाई सहयोग गरौँ न, यो पैसा नराखौँ न, अब एउटा सहयोग गरौँ भने मान्छेलाई हाम्रो त्यो थोरै पैसाले पनि सहयोग गरौँ भने त उनीहरूलाई पेट पाल्नु, मान्छे बिचरा लुगा धुनु जानुहुँदैछ, भाँडा मस्काउनु जानुहुन्छ भने। ओइ ल स्कुटी लगायो तुम्साले। कसैले सहयोग गर्नु होला उहाँहरूलाई हस्पिटल पनि एकचोटि चेकअप गर्नु पाए त हुन्छ है। उहाँहरूको कानको प्रब्लम रहेछ, उहाँहरूको पनि। यो टुपी यस्तो टुपी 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 कसले बाँधिदियो? हेलो एन्ड नमस्ते, welcome back to my new video. It's me Hangma निङ्लेको। भर्खर म चाहिँ जिमबाट निस्किसकेको छु। सबैभन्दा फर्स्टमा भाटभटेनी जानेवाला छु, अनि त्यसपछि मजाले तपाईँहरूसँग कुरा गरौँला है त। डाइटको सामानहरू केही पनि छैन क्या, अब खानेकुराहरू नै छैन मसँग। त्यो ग्रिन एप्पलहरू के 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 खान्थेँ नि त मर्निङको टाइममा, त्यो लिन आइरहेको छु, तर छ कि छैन रहेछ। यो ग्रिन एप्पलको हेर्नु न प्राइस 400 कति छ, 20 रुपिज। कफी सकिरहेको थियो, चक्लेटहरू रहेछ। मेरो बहिनीलाई चक्लेट लगिदिनु पऱ्यो, के लगिदिनु के लगिदिनु भयो क्या, के मनपर्छ त्यो नि मलाई थाहा छैन। उता त खाँदैन नि। अरे यो त मसँग घरमा अस्ति ल्याएको लुकाएर राखिरहेको छु। अब डेरी मिल्क लगिदिनु पऱ्यो। अहिले चाहिँ म मेना तुम्साको घर आइपुगिरहेको छु तुम्सालाई लिनका लागि। अन्त कस्तो आउँदैन मलाई, फेरि जिमबाट निस्केँ कि केही खाएको छैन, भोक लागेर मर्नु भयो। कुन घर? ओइ तर्से पनि त्यसको बाद।
हामी चाहिँ रातिको 7 बजे बाजे बोजूको घर गएर उहाँहरूको आफन्त पर्नेलाई चाहिँ भिडियो गर्नु मिल्छ कि मिल्दैन यताउति भनेर सोधेर चाहिँ हामीले अनि यहाँ भिडियोहरू गर्दैछौँ, नाइटको थोरै क्लिपहरू।
यो चाहिँ के छ? चाहिँ पानीको रहेछ।
जाग छैनन् अनि दाउरा पकाउँछु।
दाउरामा ग्यास छैन, सिलिन्डर छैन
जाग छैन, जाग छैन, त्यति राखेको मात्रै छ।
हो?
केही छैन।
किचनमा केही थिएन हेर्दाखेरि, हेर्नु न कस्तो माया लाग्दो, यस्तो माया लाग्दो कि।
दाउरा पकाउँछु, केही छैन।
ए निलाले
डोकोमा
खै भात सब्जी खाएन? भात सब्जी खोइ
भात पाकिरहेको।
कहाँ छ पाकेको?
ए उता ल होला बहिनीले।
ए अब खाने राति, अब खाना अब खाने?
अब खाने
ए हुन्छ। अहिले चाहिँ म उहाँहरूलाई किचन सिचन के के रहेछ भनेर सबै चेक गर्न आइरहेको छु।
केही छैन मेरो घरमा।
हुन्छ हुन्छ। के छ? ए ग्यास छैन अरे नि त यहाँ त।
जाग छैन, सकिएको।
ग्यासमा पकाएर खानु आउँछ?
अनि
पकाउनु आउँछ? आफै पकाउनु आउँछ तपाईँलाई?
ऊ पकाउँछ त, पकाउँछ, जाग नभएर खाली छ।
ए पकाउँछ। चामल खोइ, चामल
चामल यति छ, उता छ पल्लोपट्टि।
खोइ कति कता खोइ छैन त उता त।
होइन, आगोमा
के भन्नु? ए ग्यासमा पकाउनु?
होइन, कहिले कहिले चाहिँ त्यसो कि आगो बालेर काँचो बाहिर
ए तर आगोमा मिठो हुन्छ नि खानेकुरा त।
मेरो चामल
ए चामल यति छ? यो चामल कहाँ लुकाएको? कहाँ थियो चामल?
त्यहाँ
कता लुकाएर राख्नु भएको थियो रहेछ? खै राख्नु त कहाँ?
हो, यही राख्यो होइन चामल।
ए यो बिचरा चामलहरू पनि रहेन रहेछ।
ए त्यसले भन्दा नि भान्चो
म भोलि आउँछु ल, भोलि।
भोलि
म भोलि आउँछु, भोलिको 3 बजे आउँछु।
3 वर्षपछि
3 बजे आउँछु।
3 बजे।
म आउँछु है।
ए मलाई अलिक कान।
हुन्छ, 3 बजे आउँछु ल।
भोलि 3 बजे आउनुहुन्छ अरे नानी, 3 बजे आउँछ अरे, यहीँ बसिराख्नु घरमै ल।
ओके ओके ओके,
काममा नजानु ल। ल बाजु बाजे र बोजू ल बाई, टाटा बाई बाई। ल ह्याप्पी चक्लेट डे।
मैले देखिसक्यो त। ए आज चक्लेट दियो तँलाई कसले दियो भन्दा तैँले पक्कै किनेको होइन, तेरो विश्वास भएन मलाई।
मैले लिएर आइदिएको, मैले भाटभटेनीबाट किनेर ल्याइदिएको। म त जस्तो हो क्या हो, पुरै ढाँट्ने। मैले लिएर आइदिएको।
तँलाई नि यो कसले दिएको हुनुपर्छ।
मैले भाटभटेनीबाट किनेर लिएर आएको।
ए हो मेरो लागि, तर मलाई यो मन पर्दैन।
Thank you भन्। Thank you भन्।
Thank you भन्।
मलाई यो मन पर्दैन नि।
अनि के मनपर्छ त?
जेलीवाला।
मन लाग्दै थियो क्या यसले जेली हेर्छ भनेर।
यो सिल्कवाला यस्तो मलाई यो पिनट्सहरू भएको मन पर्दैन कि, यस्तो ड्राई फ्रुट्सहरू भएको।
The next day.
मेरो चाहिँ कुरियरको सामान आएको अरे। हे भगवान्, त्यो मान्छे कहाँ घुमेर घुमेर यार जिम गएर हिजो बेलुका गएको ठाउँमा चाहिँ बोजूहरूकोमा जाउँ भनेको। हाई गरिदिनु न त।
हाई।
के भ्लग हेर्नुहुन्छ हो?
हजुर हजुर।
स्कुटीले चिन्नुभयो? अन्त मेरो यहाँ कुरियरको सामान लिन आइरहेको थिएँ कि फेरि अहिले स्कुटी लड्छ फेरि यहाँ भने यहाँबाट निस्क्यो भने। अलिक माथिबाट खिच्नु।
हुन्छ।
हजुर
Thank you.
हस् ल। मेरो भ्लग हेर्नु हुँदो रहेछ उहाँ चाहिँ। मेरो कुरियरको सामान कहाँ आइपुग्यो कि यो मान्छे हराएर मार्छु होला म। आएको रहेछ। Thank you. म जिमबाट आइरहेको छु, थाकेर मर्नु भइसक्यो। जो फेरि जिममा लडेर कि मेरो खुट्टै पल्टेर कस्तो दुखिरहेको छ, यस्तो सुन्निरहेको छ कि त्यही पनि सकि नसकी भए नि हल्का हल्का जिम गरेर अहिले म यता श्यामचोक आइसकेँ। बुढी बोजूकोमा जान आँटिरहेको छु। आज हामी चामलहरू अनि घरमा किचनको सामान केही दिइनँ, एकदमै माया लाग्यो।
यस, आज हामी बुढी बोजूकोमा जान्छौँ।
पार्ट 2 भनेर भनेको थिएँ नि, भनिदेऊ त।
म मेरो हाङमाको बर्थडेको टाइममा चाहिँ खास हाङमाले चाहिँ यहाँनिर डोनेसन गरेको थियो होइन, सहयोग गरेको थियो। त्यही भएर पनि उसले पार्टी त्यसरी गरेको थिएन। र यो चाहिँ त्यो बुढी मान्छे चाहिँ नर्मल हिँडिराख्नुहुन्थ्यो, अनि म सधैँ पैसा चाहिँ दिइराख्थेँ क्या। अनि उसले के गरौँ भनेर सोध्यो, अनि एकजना बुढी मान्छे हुनुहुन्छ रियल एकदम पीडित जस्तो लाग्यो भनेर भने मैले। त्यसरी उहाँकोमा हामी हिजो घरमा पनि गएको थियौँ, अनि आज चाहिँ हामी सामान लिएर जाँदैछौँ। मेन चाहिँ किचनको बस्नलाई त ठिकै रहेछ बस्ने ठाउँहरू त, अनि किचनमा अब होइन बाँच्नुलाई त खानु पऱ्यो, अनि त्यही भएर
आफन्त आफन्त भए पनि फापाल्टो छुटेर बसेको रहेछ होइन।
त्यस्तो रहेछ। अनि फेरि उहाँहरू चाहिँ अलिकति डिसेबल पनि हुनुहुन्छ कि, अपाङ्ग पनि हुनुहुन्छ होइन, राम्रोसँग नर्मल हामी मान्छेहरू जस्तो हुनुहुन्न राम्रोसँग।
बाजेले त कान अलिक मजाले सुन्नु हुँदैन रहेछ बिचरा। बुढी बोजू चाहिँ अब त्यो अरूको घरमा अनि त्यो बुढी बोजू चाहिँ भाँडा मस्काउनु जाने अनि लुगा धुने, अब कति चाहिँ हुन्छ भन्नु न, सोच्नु न।
हामी उहाँहरूले बोलेकै बुझ्दैनौँ नि मजाले, त्यस्तो को घरहरूमा जाने काम गर्ने, अनि बुढी मान्छे हुनुहुन्छ क्या, बुढी मान्छे भिडियो
त्यही भएर बर्थडे चाहिँ अब अरूलाई खासै इन्भाइट नगरिकन
कसैले माइन्ड नगर्नु होला।
अनि यसमा अब बाजे बोजूहरूलाई नै हेल्प गरौँ न त भनेर दिमाग लगाएर चाहिँ यही सामानहरू उहाँहरूको घरमा लानको लागि किन्न आइरहेको छु। किचनको सामानहरू हेर्नु त, बुढी बुढी मान्छेहरूलाई के के मन पराउँछ। यो साबुनहरू पनि लगिदिउँ, अहिले दिमागमा आयो मेरो।
साबुनहरू
खै ल ठिकै छ, यो सबै अहिले सपिङ गरौँ कि अहिले भरेतिर एकैचोटि उता पुगेपछि देखाउँछु है त।
पठाउ ल।
जाँदैछौँ त्यो बोजूको घर जाने बाटो चाहिँ यो कुन चोक भन्छ?
देउराली पथदेखि भित्र छिर्दा
देउराली पथदेखि चाहिँ भित्र छिर्नुपर्छ यो रोड है। यहाँहरू सामान यस्तो बोकेर हिँड्दैछु म, जाँदैछु, हिँडेको त छुइनँ, बसिरहेको छु यसरी, तर बिजोग तरिकाले बसिरहेको छु। आमामामामामा, यहाँ त्यत्रो छ है खाल्टो, साइड साइडबाट कुदाउनु।
झन् कसरी हिँड्छ होला त्यो डेली?
अन्त यस्तो बाटोमा यहाँ त म त पहिला पौडी पो खेल्नु आउँथेँ त, ए पौडी अरे पानी खेल्नु आउँथेँ यो बाटोमा।
पानी हुन्छ होला नि, के अरे उयसमा बर्खामा हुने हो।
अबै पछि त बर्खामा आइ बाटो तुम्छ तान्छ,
चामल पनि थियो नि त, त्यही भएर।
लोड धेरै भयो क्या। ओइ तुम्सा म झर्छु होला हौ। ओइ तुम्सा
I'm very dangerous driver.
बाटो यो खतरा कुदाइयो यार। हामी चाहिँ बोजूको घर पनि आइपुगिसक्यौँ।
बसिराख्नु भएको छ।
बसिराख्नु भएको छ तुम्सा? एक एकवटा गरेर लैजाउँ है ल।
यो पुरा साथी लाउँदै अहिले साथी लाउनु थाल्नु भएको?
ओइ ल स्कुटी लगायो तुम्साले, ल मार्छु। त्यो चामल एकछिन भुइँमा राख, त्यो स्कुटी त्यो उचालौँ, ल मार्छु।
यसोमा त के रमाइलो हो कुद्दै गोरा निकाल।
ए भगवानी, लो ला तेल पोख्यो, मेरो यो सिटै भाँचिरहेको छ कि।
ला पेट्रोलै पोख्यो होइन, कस्तो उयो भयो। ल
ल झन् स्क्रच भएछ।
स्क्र्याची भयो।
ल यो भयो भयो, ल ल होइन चामल बोक।
ए धेरै भएन त,
ए उहाँ पनि पो हेर्दै हुनुहुँदो रहेछ। ल
पेट्रोल पोखिगयो नि तिम्रो।
पोख्यो नि हौ।
ल गल्यो हौ म त।
ल थाक्यो थाक्यो।
आज काममा जानु भएन?
गएन।
गुड।
मैले चाहिँ उहाँलाई नै भेट्नु आएको हो।
यहाँ सुन्नु, यो चामल, चामल छ त्यहाँ होइन,
के थाहा युट्युबमा नाम चाहिँ हाङमा लिम्बू।
चाहिँ बिस्कुट हो।
हजुर
है, तातो पानीसँग मात्रै खाँदा पनि भयो नि त। अनि यो दाल मनपर्छ? दाल, यो मसला, पड्काउने मसलाहरू है। यहाँ तेलहरू छ, यो तेलहरू, यो चाहिँ चिनी, चिया बनाएर खानु मन लाग्छ। यसमा चाहिँ यो भुजा, पछाडि यो बेसार, बेसार ल, यो नुहाउने साबुन,
यो पनि
तरकारी खानु, यो चाहिँ लुगा धुने साबुन ल। अनि त्यस पछाडि यो चाहिँ जुठो भाँडा गर्ने साबुन है। यो हरियो चाहिँ जुठो भाँडा, यो लुगा धुनु, यो के गर्ने रे? नुहाउनु है। यो चाहिँ जिरा मसला, जिरा मसला, यो चाहिँ जिरा ल।
बिचरा कति खुसी हुनुभएको।
अनि यो चाहिँ चाउचाउ कहिले काहीँ हतार भयो भने यो पकाएर खानु ल, खान्छ लु। सबै उसले ल्याइदिएको।
सबै
ए
म आयो दिदी आयो अब
ए त्यही भएर आएको ल।
किन आएको भन्दैन।
किन नआएको भन्छ? बस्नु बस्नु।
हुन्छ।
खाना खानुभयो आज?
डस्नाहरू पनि किनिदिनु मन परिरहेको थियो उहाँहरूलाई। भिडियो पक्कै पनि देख्नुभयो होला रातिको नाइटको भ्लग।
हामीले हेर्थ्यौँ यता।
अब एकजनाले अब सबै पनि मैले एक्लैले पनि त सहयोग धेरै गर्नु सक्दिनँ नि त होइन, आफूले सक्दो। अब मेन कुरा भनेको त अब बस्नुको लागि त ठिकै रहेछ, मेन कुरा भनेको अब खानुको लागि चाहिँ किचनमा हेरेँ केही त्यस्तो देखिनँ क्या उहाँहरूको। अनि त्यही भएर चाहिँ मैले किचनको सामानहरू पैसा चाहिँ अब सामान के के किन्दै सक्यो होइन। उहाँहरूलाई पैसाको आवश्यक भन्दा नि मेन भनेको मान्छेलाई पेट पाल्नको लागि अब काम गर्नु जानुहुन्छ यत्रो मान्छे, यस्तो बुढी मान्छे अरूको घरमा जुठो भाँडा गर्नु अनि लुगा धुनु जाँदाखेरि अलिकति आफूले यस्तो हाम्रो आमा भइदियो भने नि अरूको घरमा काम गर्नु पठाउनु त अलिकति कस्तो नराम्रो फिल, अब बुढेसकालमा घरमै राखौँ भन्ने सोच आउँछ नि त उहाँ चाहिँ। अब तर थाहा छ बुढो मान्छे बुढाबुढी मान्छेहरू घरमै राखौँ भन्दा नि हिँड्छ क्या, काम गर्नु दौडिरहेको छ। हाम्रो मम्मीले घरमा केही काम नगर्नु, तपाईँ चुपा लागेर बस्नु भन्दा नि मान्दैन, अब सफा गर्छ यताउति गर्छ, कहाँ कहाँ गइदिइरहेको हुन्छ, त्यस्तो हुन्छ। तर अटेर चाहिँ अटेरै हुन्छ बुढी मान्छेहरू। तर त्यही पनि अब उहाँलाई चाहिँ 4400को चाहिँ सपिङ गरेकोमा चाहिँ उब्रिएको पैसा 610 रुपियाँ उब्रियो। अनि यो पैसा चाहिँ अब मेरो साथमा नराख्ने नै भनेर उहाँलाई दिँदैछु। लिनुहोस्, रक्सी नखानु ल, यता हेर्नु, सब्जीहरू किनेर पकाएर खानु ल, रक्सी नखानु है, रक्सी नखानु, नकिन्नु रक्सी, सब्जी पकाएर खानु, भात सब्जी पकाएर खानु।
खाना
चामल पनि हिजो राति यति मात्रै देखेँ चामल, यो अब 2-3 महिना पुग्छ होला, 3-4 महिना पुग्छ होला दुईजनालाई त है, दुईजनालाई। ग्यास ल्याइदिने कुरा भइरह्यो त खासमा। अनि सिलिन्डर ल्याउने कुरामा चाहिँ के भयो भने उहाँ अब बुढी मान्छे होइन, अब हाम्रै मम्मी त बिर्सी जान्छ होइन, अनि बिर्सेर चाहिँ अनि मैले सिलिन्डर चाहिँ नकिनिदिएको हो उहाँलाई खासमा।
पैसा लुकाउँदा हुन्छ। हो नि, भरे आगो बालेर यतिकै।
भरे आगो लाग्यो भने त अहिले त धेरै रिस्क हुन्छ नि त, त्यही भएर सिलिन्डर ग्यास ल्याइदिनँ, दाउराकै चुल्हामा पकाएर खानु।
सकिरहेको अब यति छ, सकिरहेको बिहान बिहान चिया पकाएर खान्छ।
ल खै हेरौँ न।
कति छ यहाँ पैसा? के छ, कति छ यहाँ?
छैन
छैन पैसा, यहाँ पैसा छैन,
छैन, सक्यो।
छैन।
ए हुँदैन।
आज काममा गएन? काममा गएन,
गएन।
अनि हामी आउँछौँ भनेर क्या।
अब जाने
हामी आउँछौँ भनेर नगएको। ए
अन्न जानु पुगेन नि हिजो, के भने हिजो?
अब कहिले काहीँ आउँछु नि ल, फेरि फेरि अलिक पछि पछि आउँछु ल। कसैले तपाईँहरूले चाहिँ मिल्छ भनेको अब अहिले रुमको पनि भिडियो देखाइदिन्छु, यसो तपाईँहरूले पनि सक्नुहुन्छ भने। अब म त एउटा युट्युबर भएर पनि अब कस्तो हुन्छ भने मेरो युट्युबबाट खासै पैसा पनि आउँदैन, ठिकै आउँछ भनौँ न। अनि त्यो आएको पैसाले चाहिँ अब यसो हल्का हल्का पैसाले चाहिँ सहयोग गरौँ भनेको हो खासमा होइन। अब बर्थडे पनि बाहिर अब धेरै मान्छेलाई खुवाएर एकछिनको लागि रमाइलो देखावटी गरेर पनि के गर्नु।
बाउ हुन्न, म बुवा हुन्न, बाउ
कसको? मेरो बाउ? मेरो बाउ ऊ माथि छ,
माथि खै
पहिले माथि गइसकेको।
पहिले माथि गइसकेको, माथि गइसकेको,
गइसक्यो ए सोधेको क्या
गइसक्यो। मम्मी, मेरो मम्मी आमा घरमा छ, घरमा छ।
अनि कहिले देख्दिनँ नि आमाले हिजो आयो
त्यो त मेरो हो क्या, मेरो बाबा त विदेशमा छ।
मम्मी ए
उसको बाबा
फिल्ममा गयो
प्लेनमा बाहिर, विदेश विदेश।
बाहिर।
अनि मेरो यता हेर्नु नि, मेरो बाबा
ए यति पैसा कमाउनु
कस्तो खुसी
इसारा नि अब यसरी बोल्नु राम्ररी उहाँहरूले बोलेको पनि बुझिँदैन नि त, त्यही भएर पनि क्या।
बुझेर हेर्नु।
अनि उहाँले अलिक बुझ्नु चाहिँ हुँदो रहेछ, तर उहाँहरूको चाहिँ अलिकति कान प्रब्लम रहेछ। इफ तपाईँहरूले पनि मिल्छ भने सहयोग गर्नु सक्नुहुन्छ उहाँहरूलाई हस्पिटलहरू लान होइन, कानको उपचार
कोही मेडिकलहरूको हुनुहुन्छ भने होइन।
मेडिकल हस्पिटलमा कति चाहिँ पर्छ त खर्च त हस्पिटल लग्यो भने त्यस्तो धेरै खर्च पर्दैन।
अनि
तपाईँहरूले पनि मेरो यति भ्लग हेर्दै हुन्छ भने उहाँहरूलाई पनि यसो हेल्प गरिदिनु होला। राखिदिउँ, राख्नु भित्र आउनु चामल आउनु। तुम्छाले आज स्कुटी लडाइहाल्यो।
ठ्याक्कै बोरा निकालेको त नि।
लाइन छैन, लाइन बत्ती। अनि यहाँ भरे अनि बाइचान्स होइन गाइज आगो लाग्यो भने त अनि गयो त, यो टिन त हुडुरु जान्छ। त्यही भएर चाहिँ मैले ग्यास नल्याइदिएको है उहाँहरूलाई। अनि तपाईँ कहाँ सुत्नुहुन्छ?
म यहाँ सुत्छु भयो।
यहाँ भुइँमा? अनि के बिछाएर सुत्छ? ए हेर्नु त,
यो बिछ्याएर उयो
त्यो अनि माथि खराएको
यस्तो पातलो यो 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 अछि अब यस्तो चिसोमा हेर त।
उयो
अन्त त्यही भनेको
ए यहाँ गलैँचा रहेछ होइन, गलैँचामा अनि यो यस्तो चिसोमा त अनि मान्छेले ढाडिन्छ त, बिजोग हुन्छ त। अनि यस्तो यस्तो जाडो हुँदैन?
जाडो लाग्दैन
यहाँ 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 सुत्दा जाडो हुँदैन?
तातो तातो
तातो हुन्छ दानी भएर।
यो खालको पनि झन्, यो खालको पनि झन्,
तपाईँको चाहिँ उहाँको नि यति नै रहेछ, हेर न यहाँ।
हेर्नु त,
यो खालको
ए
आम्बे यस्तो पातलो सुत्दो रहेछ। मलाई खासमा तपाईँले भन्दाखेरि डस्ना ल्याइदिनु मन थियो कि, अब खानेकुरा पनि प्रब्लम है, सुत्ने पनि, त्यही भएर पनि अलिकति कतैबाट सहयोग आयो भने होइन, इफ तपाईँहरूलाई सहयोग गर्नु मनपर्छ भने चाहिँ मेरो फेसबुक कि त मेरो इन्स्टा मेसेज गर्नुहोस् होइन।
अनि ठिक छ, अहिलेलाई खानेकुराहरू भयो भने बिस्तारै।
मेन त मेरो फेसबुकमा मेसेज गर्नुभयो भने चाहिँ म एकाउन्ट राखिदिनेवाला छु साइडमा, त्यो एकाउन्टमा मेसेज गर्नुहोस्, तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ है।
हेयर स्टाइल त खतरा बनाउनु भएको रहेछ त पुराको, हेर न कपाल।
आमा यो टुपी, यस्तो टुपी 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 कसले बाँधिदियो? यो आफै बाँधेको?
आफैले
टुपी टुपी
होइन, हेरी हेरी आफै
ए ऐना हेरेर
ऐना हेरेर।
होइन।
ए यहाँ रहेछ नि त। ए यस्तो यस्तो टुपी आफै बाँध्ने, आफै बाँध्ने।
ए तिमी 10-12वटा
आमा राम्री देखेछ, राम्री।
होइन, अस्ति पनि भन्न के दामी भयो भन्छ उसलाई।
तपाईँले? ए उसले ऊ आफैले भनेको दामी छु भनेर।
हो
दामी छ, दामी। उहाँको चाहिँ दाइ हो अनि बहिनी हो, दाजु बहिनी दुईजना चाहिँ अब यसरी बस्नुहुन्छ।
बहिनी, दाजु बहिनी। हेर न,
यस्तो छ।
पानी त दह्रो रहेछ त, हेर न।
पानी त हाम्रो मम्मी जस्तो बेला रहेछ त, देख्नुभयो होला नि, यस्तै छ होइन।
पानी आउँदैन नि त अनि त्यही भएर होला। ए पानी
कि दाजु खाना तेल पकाउनु अरे कि तेल खसेको यति खाइछ, तेलै खाइछ।
ए
यो कि आफू मात्रै खानु, दुईजना खानु, अरूलाई नबार्नु ल।
फेरि त्यहाँ गाउँ गाउँमा अरूलाई दिनु होइन है, अरू मान्छेहरूलाई। गाउँमा
5 बजी खाइहाल्छ चिया पकाएर।
यी चिनी पनि ल्याइदिएछु ल, चिया रङ ल्याइदिनु।
चिया रङ चाहिँ ल्याएन, थाहै भएन नि, कस्तो दिमाग होला हाम्रो।
है चिनी चाहिँ बोकेर आउनु, चिया रङ चाहिँ कस्तो दिमाग नभए।
होइन चिया रङ त्यस्तो हेल्दी पनि होइन क्या।
आजकल किन्दै खाने जिरा जाँडो उयो जिरा चिज जिरा दिपका छ।
होइन, अब डर पकाउनु पर्ला, जाँच सिधै गएको खाइगएको
ए राखेको रहेछ नि त
सब्जीहरू
के गर्ने
यहाँ।
हेर न, नि हेर न।
ऊ अस्ति ल्याएको उसलाई
ए त्यसो भने दह्रो पुग्ने रहेछ यसले त तपाईँहरूलाई। हेरौँ।
त्यहाँ माथि चाहिँ ए माथि माथि
ए रहेछ रहेछ चियापत्ती।
ए रहेछ रहेछ यो चाहिँ।
ए त्यहाँ
ठिक छ ठिक छ।
यहाँ चाहिँ के छ? यहाँ चाहिँ के छ? यहाँ के छ?
ए छ।
उसको कपडा
लुगा, दुईजनाको लुगा यहाँ टुक्रुट टुक्रुट नयाँ नयाँ कपडा छ।
अरू पुरानो छ।
ए
ए नुन थियो कि थिएन हाङमा, अहिले पो सम्झेँ।
अहिले पो याद आयो नि। यो के हो? यो छैन चामल।
नुन
होइन, गरेका
ए रहेछ रहेछ चिया रङ।
के हो त्यो चाहिँ? नुन चाहिँ नुन चाहिँ थियो कि नुन चाहिँ थियो कि थिएन?
नुन चाहिँ खोइ, नुन ल्याउनु बिर्सेछु। त्यही त हात नबगाउ। नुन छ?
सुन
नुन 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 छ? नुन नुन छ?
नुन नुन
कति छ?
कति छ?
हिजो
ए हिजो ल्याएको छ।
प्याक।
यति रस खाएन, अनि दिन खाएको त मुखमा यति खुना आएको, मुखबाट खुना आयो।
ओ खानु हुँदैन,
मुखबाट रक्सी खाएर खुनायो, अब नखानु
खानु हुँदैन अब।
मुखमा यति यति खुना आयो मुखमा।
नखानु, रक्सी खाँदाखेरि खुन आउँछ, बिमारी भयो भने कसले लान्छ हस्पिटल, कसले लाँदैन, अनि त्यही भएर नखानु ल, खानुहुन्न।
कोही अब गइन्छ।
अब उताबाट होइन ऊ क्यामेरा छ नि खिचिरहेको छ नि, त्यहाँबाट कसैले हेर्ने मान्छेहरूले सहयोग आयो भने म तपाईँलाई आएर ल्याएर सपोर्ट गर्छु ल।
यति
चाहनुहुन्छ भने कसैले सहयोग गर्नु होला, उहाँहरूलाई हस्पिटल पनि एकचोटि चेकअप आए त हुन्थ्यो है। उहाँहरूको कानको प्रब्लम रहेछ, उहाँको पनि अब प्रब्लम
सामानहरू सबै भाँडा भरिराख्नु भयो।
खाली।
ए हजुर।
यो पनि
ल जाउँ ल, बस्नु भन।
यो पनि ल ल आमा राम्ररी बस्नु, राम्ररी बस्नु ल, हामी गएको ल, हामी गएको ल।
म जाँदैछु, म भोलि जाँदैछु।
ल
चिया दिन्छु भन्दैछ।
ए पर्दैन चिया खानु। लु मेरो अब सुन्नुहुन्न, अब के भन्नु यार, सेवारो मलाई दर्शन दिनु, ए आशीर्वाद दिनु।
आशीर्वाद दिनु, आशीर्वाद दिनु।
ल पछि भेट्नु, म भेट्नु पछि आउँछु ल।
ल
ल ल बाई, अरे बाई,
बाई बाई
बाई हजुर, धेरै कम दाजुले बाई हजुर, बाई।
बाई बाई।
राम्ररी बस्नु ल गएको। अब हामी यहाँबाट निस्केको जान्छौँ, स्कुटी लडायो ढुट्टो बनायो। अब हामी ए कतै बसौँ न, यहाँ त्यो उयो कहाँ बसौँ भन्नु त, ए बसेर मजाले कुराकानी गरौँ न त है एकचोटि।
ढुटो त बनाइन। ल बाटो चाहिँ यस्तो थियो।
ल कता यतैबाट घुम्ने कि कताबाट घुम्ने?
ल स्कुटर घुमाउँ, कुदाउ तिम्रो स्कुटर।
म त कुदाउँदिनँ,
अरू भएको भए त हाङमाले तिराउँथ्यो होला।
अरू भएको भए त म त
उफ्रे। बाई
अरे बाई
गएको ल,
कस्तो थाहा पाइदिएको, अरू भए त म त कन्चरी तताइदिन्थेँ नि।
त्यस्तो नभन न,
आयो आफ्नै मान्छे भएर मात्रै जोग्यौ नि तिमी, कता हौ?
बिस्तारै घुमाउ न। हो त्यसरी। लाइसेन्स प्राप्त मान्छे पो हो त तिमी पनि। मै कुदाउनु? हेर्न
बिचरा आउनु भयो,
ल बस्नु ल, हामी गयौँ। Bye bye.
तर कति खुसी भएको
बट्टा हतार हतार निकालेर बट्टामा लाउनु भयो सबै सामानहरू।
अन्त।
अनि केही नै थिएन रहेछ त नि।
है बाटो देख्नु भयो होला यत्रो डेन्जर। अब स्कुटी लडेर फेरि लछार पछार मेरो माया लाग्दो नै भयो है बिचरा। बाजे र बोजूकोबाट चाहिँ हामी यता फर्किसक्यौँ, ब्याक भइसक्यौँ। बिचरा कति धेरै खुसी भएर बाहिरसम्म पुऱ्याउन आउनुभएको क्या, कति माया लाग्दो है। यसमा अस्ति नै लकले मान्छेलाई साथ दिन्छ भन्छ नि, त्यो पाथिभरा अस्तिको केबल कारले गर्दाखेरि गोलीकाण्ड भएको थियो नि, त्यो विवाद एकदमै। अनि मान्छे गोली लागेको मान्छेलाई चाहिँ सबैजनाले सहयोग गरेको देखेर चाहिँ मैले पनि आफूलाई पनि एकदमै अब पाथिभराको नाम लिइसकेपछि चाहिँ आफूलाई पनि सहयोग गर्नु मन पर्यो क्या। किनभने म पहिला पनि अब पाथिभरा गएर आइसकेको मान्छे हो नि त नि। सरकारले गर्ने भएपछि चाहिँ अनि को मार्फतबाट सहयोग गर्ने त्यो पनि थाहा भएन। त्यसपछि चाहिँ मैले मेना दिदीलाई चाहिँ मैले सोधेँ, पाथिभरामा छुट्टाएको पैसा चाहिँ अब के गर्ने त, अब कसैलाई सहयोग गरौँ न, एउटा सहयोग गरौँ भने मान्छेलाई हाम्रो त्यो थोरै पैसाले पनि सहयोग गरौँ भने त उनीहरूलाई पेट पाल्नु, मान्छे बिचरा लुगा धुनु जानुहुँदो रहेछ, भाँडा मस्काउनु जानुहुन्छ भने त्यो पैसाले त उहाँलाई त 2-3 महिना त मजाले आनन्दले खानाहरू त अब यताउति पुग्छ नि त बुढी मान्छे बुढो मान्छेलाई त। त्यही भएर चाहिँ म दिदीलाई सोधेर अनि यहाँ हिजो बेलुकी राति आएर अनि त्यसपछि आज सहयोग गरेँ। त्यहीबाट नै उहाँलाई भेट्छु भेट्छु भन्दा नजुरेको क्या, उहाँ एकदमै बेलुकी मात्रै आउनु हुँदो रहेछ कामबाट। अनि बिहानै गयो 6-7 बजे गएर अनि बेलुकाको कति बजे 5-6 बजे मात्रै घर फर्किनु हुँदो रहेछ, यत्रो टाढो हिँडेर।
बिहानै गएर कि 5 बजे 6 बजे मात्र।
अनि त्यो भएर चाहिँ उहाँलाई नि पर्खिँदा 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 अनि बल्ल बल्ल हिजोबाट चाहिँ मलाई अलिकति, मलाई त नजुरेको जस्तो लागिरहेको थियो क्या।
यस्तो बाटो हेर न।
अस्तिदेखि यो कुरा भएको त बर्थडेदेखिको कुरा भएको नि त, बर्थडे अगाडिदेखिको कुरा भएको।
अगाडिबाट।
तपाईँहरूले पनि मिल्छ भने मेरो फेसमा मलाई फलो गरेर उहाँलाई सहयोग गर्न आइदिनु होला पक्कै पनि, कि त मलाई कन्ट्याक्ट गर्नु होला, म तपाईँहरूलाई घरसम्म लगेर पुऱ्याएर छोड्नेछु।
होइन उहाँहरू चाहिँ रियल एकदम दुखीहरू नै हो क्या। त्यो चाहिँ डाइरेक्ट अब दुखीकोमै पुग्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब उहाँहरूलाई पनि फिल हुन्छ नि त होइन, बाहिर यतिकै खर्च गरेको हुँदा थोरै। मैले चाहिँ नर्मली चाहिँ सधैँ दिइराख्ने क्या पैसाहरू, के केहरू बिस्कुटहरू जहिले किनिराख्ने क्या, जहिले मेरो त गेट मुनि आएर उभिराख्नुहुन्छ नि, सानो माया लाग्दैन मलाई चाहिँ।
यो खोलिदिनु त।
अनि त्यही भएर चाहिँ अनि कफी हो यो, अझै घुमाउनु
होइन पोल्छ हौ, घुमाउनु, घुमाउनु, घुमाउनु।
ल।
हो Happy birthday.
Happy birthday. पैसा छ 50 रुपियाँ पनि
अब thank you. खै ल्याउनु त, बस हुन्छ अरे।
पैसा पो छैन त, बुढी ब्यागमा छ। पर्छ त यहाँ हेर त, भाइको पनि बर्थडे परेछ।
यो भाइले हामीलाई प्र्याङ्क त गरेको छैन नि, कता क्यामेरा स्यामेरा लुकाएर।
यहाँ कहाँ छ पैसा, कहाँ छ?
त्यो चक्लेट खाऊ। एकछिन मेरो वालेटमा छ हौ पैसा त, आज मसँग पो छ त पैसा।
वालेट त यहीँ लागेको कि कता लाग्यो?
वालेट कहाँ छ यहाँ त?
ए त्यही छ। यहाँ फेरि भाइको बर्थडे रहेछ। कति औँ बर्थडे हो भाइको?
माछामा।
हजुर
लाजै मर्दो रहेछ पैसा छ भनेर त लास्टमा त।
छैन,
हेर त बिचरा वालेट खाली छ है गाइजहरू।
अनि त्यो जति छ त्यति नै देऊ न त, 20-30 रुपियाँ ठिकै छ त। अनि आजभोलि त्यो मोबाइल ब्याङ्किङमा पैसा बोक्ने बानी भएर अब नै हुँदैन क्या।
20 रुपियाँ चाहिँ म राख्छु ल, मसँग नि। ए 20 रुपियाँ 5 रुपियाँ रहेछ, यो यति चाहिँ राख्नु पऱ्यो, यति चाहिँ दिनु पऱ्यो ल।
बर्थडे नै हो नि,
साँच्चैकै बर्थडे हो? ए ह्याप्पी बर्थडे टु you.
खै thank you दिदी भनेको
यो फुच्चेको पक्कै पनि बर्थडे चाहिँ होइन होला, मलाई झुकाए जस्तो छ चक्लेट ल्याएर दिएर।
होइन, हामीलाई झुकायो भाइले।
है भागो क्या कुरो क्या।
ठिक छ कफी खाऊ। अनि ठिकै छ बिचरा, एटलिस्ट उसले पनि त चक्लेट दिएर भनेको होइन हाम्रो, एटलिस्ट सिधै आएर चोरेको लुटेको होइन होइन।
ठिकै छ, केही छैन। अन्त जे भयो नै दियो नि त हामीलाई। हो
यो कन्भिन्सिङ पावर भन्छ क्या यसलाई पनि, होइन त हाम्रो
मेरो पनि बर्थडे थियो।
भाइ हाम्रो बर्थडे थियो,
ल हाम्रो बर्थडे थियो। Thank you.
Gift पनि माग न।
गिफ्ट देऊ न। त्यो फुच्चे कहाँ लुक्यो? ऊ फुच्चेको त के अरे बर्थडे आउँछ अरे होइन,
मेरो बर्थडे हो भन्दै भाइले त
लिएर गयो त 60 रुपियाँ। पल्टटा बर्थडे होइन रहेछ।
डरो
महँगो, त्यस्तो महँगो चक्लेट लिउँ है आमा मामा।
त्यो देखेको है। हामीले चाहिँ अनि त्यस पछाडि हामीले 60 रुपियाँ दियौँ, 60 रुपियाँको चक्लेट ठ्याक्कै 20 रुपियाँ, 20 रुपियाँको एउटा पर उसले चाहिँ अलि यसो देखेर भन्दो रहेछ क्या त।
उसको चाहिँ घर
ठिकै छ, अब सानो भाइ थियो भनेर भनेको। अब यो भाइ यत्तिकै ठग भयो भने चाहिँ नराम्रै हो, तर अब ठिकै छ, यतिको दिमाग पुर्याउनु पनि होइन, हटाभटे
हो है, यत्रो बच्चा भएर कत्रो दिमाग लगाएको त नि। घर घरमा जान्छ अरे मान्छेको घर घरमा, मेरो बर्थडे हो भन्छ अरे डेली।
मारिहाल्यो नि त भाइले त।
माऱ्यो नि फुच्चेले त। ल देउरालीबाट आएर चाहिँ अहिले घरमा आएर सावर लिएर मेकअप गरेर बसिरहेको छु। मात्रै खल्लो देखिरहेछ, लिपस्टिक बिना केही पनि हुँदैन। सो अनबक्स गर्दैछु। यो चाहिँ मैले किन अघि नै अनबक्स नगरेको भन्ने, वाउ बेस्ट फ्रेन्डले बर्थडे गिफ्ट दिएको हो। यस्तो यस्तो महँगो गिफ्टहरू आउँछ। अनि उसको पनि बर्थडे आउँदैछ अब एक महिनापछि। अब फेरि मैले पनि अब महँगै गिफ्ट दिनु पऱ्यो नि त होइन, उसले पनि यस्तो महँगो एक्सपेन्सिभ गिफ्ट गरिसकेपछि त। यसको चाहिँ यो सेटै पठाइदिएको छ है, सर्वमार्गमा गएर उसले किनेर पठाइदिएको हो। कति क्युट क्युट छ कि म त। ओ यो लाइनर हो, वाउ कस्तो दामी यार, कलर बवाल छ। खोल्नु आएन चारवटा। ए यो चाहिँ हाइलाइटर रहेछ, हेर्नु त कलर हेर्नु त, लिपस्टिक जस्तो देखिरहेको छ, लाउँदाखेरि चाहिँ कस्तो मजाको छ अरे क्या, कस्तो राम्रो देखेको है। मलाई फेरि यस्तो यस्तो कलरहरू कस्तो मनपर्छ नि त, कति राम्रो। अनि thank you so much मेरो बेबीलाई, मेरो बेस्ट फ्रेन्डलाई धेरै धेरै धन्यवाद। म चाहिँ रेडी पनि भइसकेँ, अब यहाँबाट मेला जान्छु एकछिन साथीहरूसँग। अरू बेला मेलामा कति धेरै क्राउड हुन्छ नि त, यसपालि त खासै रहेन रहेछ यार।
मलाई त मेरो अर्को घरमै आए जस्तो फिल हुन्छ, आफ्नै घरमै आए जस्तो फिल हुन्छ जहिले पनि धरानमा। सो अब धेरै ढिलो नगरिकन नेक्स्ट सङ तपाईँहरूको लागि गाउँदैछु म। गाला रातै सबैजनाले नाचौँ हस्, हुन्छ नि? धरानको जोस यति नै हो, यो हो नि त। धरानमा एकदमै सुरिलो मान्छेहरू पनि हुन्छ, राम्रो राम्रो कलाकारहरू पनि यही। कतिको जोससम्म कतिसम्म उफ्रिनु सक्नुहुन्छ है त।
के केमा हाल्नु अरे?
कमलजीलाई आधी त एनर्जी सायद सकाएर जानुभयो, सकाइ बिताएर जानुभयो होला।
युट्युब र फेसबुकमा हाल्नु, अनि टिकटकतिर पनि हाल्नु, युट्युबतिर नि, अनि भाइरल हुने।
मलाई त त्यतिले पुग्दैन, मलाई फुल चाहिन्छ तपाईँहरूको एनर्जी। ल हुन्छ,
ए भाइरल भयो भने पैसा कमाउँछ?
ल हेरौँ है त। ट्र्याक मजाले बढाइदिनुहोस् त, खै हेरौँ त।
कसले भन्यो? हो भाइरल भयो भने पैसा कमाउँछ अरे, के सोच आएको यो बच्चालाई?
यो है त स्वर्गज्यूहरू,
एक्कासी यहाँ आएर पैसा चाहियो कि के खाने हो भनेको, मोमो खान्छु अरे क्या। अनि त्यही भएर मोमो किन्दै आएको छु उसलाई। धनी? म गरिब हो। अनि आइफोन चलाउँदा कसले भन्यो धनी हुन्छ भनेर? कसले भन्यो धनी हुन्छ भनेर? होइन त्यस्तो, म गरिब हो। गुलियो पानो, गुलियो पानो। यो भाइ घरि मोमो खान्छु भन्छ, घरि उयो गेम खेला भन्छ, अनि सबै त कहाँ गर्नु सक्छु त म? बिचरा फुच्चे बसिरहेको छ मलाई पर्खेर। हिँड जाउँ, आऊ। मैले धेरै भ्लग गरेको छु, भोलि आउँदिनँ। तिम्रो डेली आउँछु? किन आएको डेली?
मैले दुइटै मेला मात्रै
हो, अनि किन डेली आएको? यो भाइ त फ्रीमा आऊ, डेलीको डेली मेला छिर्दो रहेछ हो। अनि तरुनी केटीहरू कतिको राम्रो केटीहरू हेर्दै बस्यो, अलिअलि हेर्छ? हेर्दैन? के तपाईँको? सरी, मेरो बोयफ्रेन्ड? मेरो त छैन बोयफ्रेन्ड। किन गनेको मोमो?
र सम्मान गर्दै हुनुहुन्छ धरान महानगरपालिकाका मेयर हर्कराज राई Sampa.
कतिवटा हुन्छ नि गनेको? अब तिमी पनि खुवाइदिन्छु। लाज लाग्यो?
It is all fine, guys. Don't worry.
म कहाँबाट?
Thank you so much, Mayor sir.
मै खानु मन परिरहेको छ, किन लजाएको? खानुपर्छ।
Once again, this is Business Expo 2081.
मिठो।
Are you all having fun?
ल फेरि पैसा माग्न आएको हो कि के भोक लागेको हो कि जस्तो लाग्यो क्या।
Obviously, fun. प्रदेश सरकार।
हजुर बल्ल भेट भयो हाम्रो दाईसँग फाइनली। एउटा खैको गार्डले क्या कस्तो ह्यान्डसम छ कि मलाई छुवाइदियो भनेको पर्दैन भनेको क्या, यहाँ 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 अनि यहाँभित्र क्या, अनि नै पर्दैन एकछिनमा म आफै छिर्छु, दाई छ भित्र भन्यो क्या। आइहाल्छु एकछिन पर्खिन, यो एकछिन म्युट गर्नु न यो।
यो केटा पो हो, म चाहिँ को रहेछ भन्छु।
झल्किने शिरमा तिम्रो शिरटोपी
कहाँ छिरेको यिनीहरूले त?
हाँसे तिम्रै साथमा लै लै, रोयो तिम्रै काखमा लै लै, माया गर्छु अर्कासँग।
अब हामी कहाँ छिर्ने?
राम्रो काम गरोस् भन्न खातिर चाहिँ एउटा।
आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ होला। के कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला भन्दै यो भिडियो यहीँ बिदा माग्न चाहन्छु। Bye, tata, good night, sweet dream.